नमस्ते सबैमा, हजुरहरूमाझ म आज एउटा कथा बोकेर आएको छु। एउटा त्यो कथाले चाहिँ मेरो पनि एकदम मन छोएको हो है। हजुरहरूको पनि मन छुन्छ कि भन्ने आश गर्छु। यदि कथा पुरा सुन्नको लागि भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। यदि भिडियो मन पर्यो भने, कथा मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला। एउटा घरमा चाहिँ मुसाले अति सताएछ अनि घरबेटीले चाहिँ मुसा मार्ने निर्णय गरेछन्। अनि उनीहरूले मुसा मार्ने निर्णय गरेपछि मुसादानी, लिसो ल्याउने अनेक राख्ने घरहरूमा ठाउँ ठाउँमा राखे, विषहरू राखे है, दुनियाँ दिवाना राखे। त्यो कुरो चाहिँ मुसाले काहीँ कतैबाट थाहा पाएछ। अनि मुसा चाहिँ टेन्सनमा पर्यो, अब के गर्ने त, झोक्रायो मुसा है। अनि एकदम कसले चाहिँ मेरो समस्या सुनिदेला भनेर गएर सरर गएर एकचोटि कुखुरालाई गएर भनेछ, कुखुरा दाइ, कुखुरा दाइ, घरबेटीहरूले त अब मलाई पासो थापे, मलाई मार्ने भए, प्लिज मलाई बचाउनुहोस् है, मेरो समस्या सुनिदिनुहोस् है भनेर भनेछ। हेर भाइ, तेरो समस्या तैँसँग राख, हामीलाई टेन्सन नदे, हामीले यो घरको केही बिगारेको छैन, जति बिगारे तैँले हो, त मऱ्यो भने नि हामीलाई केही टेन्सन छैन भनेर कुखुराले भनेछ। ऊ चाहिँ झिनो आश बोकेर गएको मान्छे पनि निराश भएर फेरि फर्केर अब खसीलाई भन्छु भनेर, खसी दाइ, खसी दाइ, घरबेटीले यस्तो गरे होइन, अब म त मर्नेवाला छु, प्लिज मलाई बचाउनुहोस् भनेर भनेछ। त्यसपछि फेरि खसीले पनि तेरो समस्या हो, तैँ सुल्झा, हामी सक्दैनौँ होइन, बिगार गर्ने तँ होइन, हामीले सुल्झाउनु पर्ने छैन, तेरो समस्या तँ आफै भनेर भनेछ। फेरि त्यहाँबाट पनि निराश भएर सानो सानो जीवहरूले त मलाई गरेनन् हेल्प, अब राँगोले चाहिँ गर्छ कि भनेर राँगो भाटा गएछ। राँगोलाई सोद्धाखेरि भन्दाखेरि राँगोले पनि हेर भाइ, यस्ता समस्याहरू धेरै हुन्छन्, नभन मलाई है, म तेरो समस्या सुल्झाउन सक्दिनँ, तँ आफ्नो समस्या आफै सुल्झा भनेर भनेछ। अब फेरि के गर्ने त, अब टेन्सनमा भयो, एक दिन झोक्राएर बसिरहेको थियो होइन। एक दिन चाहिँ नभन्दै क्या च्या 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 र चुचु गरेर के कुराको कुनै कुनाबाट आवाज आयो। अनि त्यहाँको घरबेटीले चाहिँ, घरबेटीको स्वास्नीले चाहिँ दौडेर गएर ओहो मुसा परेछ, मुसा परेछ भनेर हाबार काबा गरेर अब हेर्न जाँदाखेरि ठ्वाङ्ग ठुङ्दिएछ क्या। केले ठुङ्दियो भने सर्पले, सर्पको अलिकता पुच्छर अड्क्या रहेछ त्यसमा होइन। अनि त्यसपछि सबलाई हाबा र काबा भयो त्यहाँ, ओहो अब घरबेटी नैलाई नै ठुङ्दियो नि त सर्पले, अब हस्पिटल लिएर जानु पऱ्यो। हस्पिटल लिएर गयो, उपचार गरे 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 है। अब स्वास्नी बाँची, बचायो, डिस्चार्ज भयो। घर ल्याएर स्वास्नी त बाँची, अब यसलाई तङ्ग्र्याउन पऱ्यो भनेर अनि पहिला सुरुमा कुखुरा काटेर झोलसोल बनाएर खुवाएछन् है। अनि त्यसपछि फेरि अब स्वास्नी त बाँची, अब अझै यसलाई तन्दुरुस्त बनाउनु पऱ्यो भनेर घरमा भएको त्यो एउटा खसी पनि काटेर खुवाएछन् क्या। अनि अब स्वास्नी बाँचिहाली, अब सबै कुरा राम्रो राम्रै भयो होइन, सकुशलै भयो। अब स्वास्नी गएको भए सारा संसार जान्थ्यो, के ठुलो कुरो भयो र भनेर उनीहरूले फेरि पनि राँगो काटेर गाउँभरिका मान्छेलाई भोज गरेछन् क्या। अब यसबाट चाहिँ के बुझ्नुभयो तपाईँहरूले होइन? मैले भन्न खोजेको चाहिँ यो हो कि अब समस्या एउटालाई पर्दाखेरि अर्कोले हेरेर नबसौँ क्या है। अब समस्या एउटाको मात्रै हुँदैन, त्यो समस्या सबैको भयो। हिजोको दिनमा मुसालाई त्यो राँगोले अनि खसीले अनि कुखुराले हेल्प गरेको भए उनीहरूको पनि त आयु अलि दिन लामो हुन्थ्यो नि होइन, कहिले मर्थ्यो थाहा थिएन, त्यति छिटै मर्नुपर्ने थिएन नि त है। अर्काको समस्यालाई नजरअन्दाज गर्दाखेरि आफूलाई पनि घाटा पर्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसैले दाजुभाइ दाजुभाइमा भाइचारा बढाउँ है, सबैजना मिलेर बसौँ, एकअर्कालाई पल्ला हेल्प गरौँ। तँलाई पर्यो मलाई परेको छैन म किन गर्ने भनेर नबसौँ है। अब सबैजना मिलौँ, यही नै हो यसको म्यासेज चाहिँ होइन। एउटा कहानी मुसाको हो भयो भने पनि सबै कुरामा मेल खान जान्छ। त्यही भएर कहानी कस्तो लाग्यो है, प्रतिक्रिया दिनुहोला। धन्यवाद।